नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। जेनजी आन्दोलन र विद्रोह पछाडि भदौ 23 र 24 पछाडि देशमा 27 भदौमा सरकार बने पछाडिको करिब 3 महिना पुग्दै गर्दा वा बित्दै गर्दा यो देशमा धेरै खालका पार्टीगत रूपमा चाहिँ परिवर्तन हुने हो कि भन्ने छनक देखिन्छ, मूलत एमाले बाहेकमा, किनकि एमालेमा चाहिँ त्यही अनुहार त्यही नेता नै फेरि दोहोरिने प्रबलताहरू देखिरहेको छ। तर काङ्ग्रेस लगायतका अरू दलहरू र जेनजी सहितका प्रतिनिधित्वमा कैयौँ दलहरूको जन्म यो बीचमा भएको छ र तिनीहरू चुनावको तयारीमा लागिरहेका छन् र यस्तो अवस्था पनि देखिएको छ, ठुलो अनुहार र एउटा ब्रान्ड बनिसकेका नेताहरू समेत जेनजीको नेतृत्वमा समाहित हुँदै उनीहरूको सहजीकरणमा आफू अगाडि बढ्न तयार रहेको र अभिभावकीय भूमिकामा रहेको सन्देश दिएका छन्। त्यसमध्येको एउटा पार्टी छ प्रगतिशील लोकतान्त्रिक पार्टी। त्यो प्रगतिशील लोकतान्त्रिक पार्टी सह अध्यक्षको मोडलमा छ। त्यहाँ अध्यक्ष परिषद 5 जनाको छ, त्यसलाई 7सम्म पुर्याउने भन्ने उहाँहरूको तयारी र चर्चा पनि सुनिन्छ। तर अहिले 5 जनाको छ र त्यो 5 जना मध्ये यो बेलाको अध्यक्ष ओजस्वी भट्टराई आफैमा एउटा जेनजी हुनुहुन्छ, अपत्यारिलो लाग्ने तर ज्ञानको हिसाबले र उहाँका अभिव्यक्तिका हिसाबले बडो सोच्नुपर्ने र समाजलाई एउटा डिस्कोर्समा लान सक्ने खालका उहाँका शक्तिशाली अभिव्यक्तिहरू र आइडियाहरू देखिन्छन्, सुनिन्छन्। खासमा जेनजी पुस्ता के चाहन्छ, के सोध्छ, अबको राजनीतिमा जेनजी सहितको प्रतिनिधित्वको दलहरूको अवस्था के हुन सक्छ, आगामी फागुन 21 पछाडिको चुनाव पछाडिको शक्ति समीकरण यो देशमा के हुन सक्ला, यसको समेत प्रोजेक्सन गर्दै खास गरी जेनजीहरू नेतृत्वमा पुग्दै गर्दा पुरानाले फेरि हायल कायल पार्छन् कि भन्ने आशंका पनि सँगसँगै छ। यसलाई चिर्नका लागि उहाँहरू के गर्नुहोला, उहाँहरूको नयाँ आइडियाहरू, यसलाई समेत सुन्ने प्रयत्न हुनेछ आजको कार्यक्रममा। हामीसँग हुनुहुन्छ ओजस्वी भट्टराई, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सुरुवात चाहिँ तपाईँ आउने भने पछाडि मैले केही केही क्रस मानिसहरूसँग पनि तपाईँसँग नजिक आसपासकालाई पनि बुझ्ने प्रयत्न र खास गरी राजनीतिमा रहेको भनिएको युवा पुस्ताकै धारणा पनि बुझ्दाखेरि तपाईँलाई त लुडो खेलेको भन्न रहेछन्, के भनेको यो? त्यो सर्प र भर्याङको खेल हुन्छ अरे, सट्ट एकैचोटि माथि पुग्छ फेरि तल आउँछ भने लुडो, त्यो रूपले तपाईँलाई भन्दा रहेछन्, किन त्यसो भने हो?
कसले भन्नुभयो चाहिँ मलाई थाहा भएन हैन। अब सायद कुनै पनि पुरानो एउटा समयमा प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्वको पार्टीको अध्यक्ष हुनु भनेको सबैजनालाई एकदमै ठुलो कुरा हो जस्तो लागेर चाहिँ झ्याप्पै लुडो खेलेको भन्ने अभिव्यक्ति आएको हुनसक्छ।
हजुर
तर हामीले नेपालको अहिलेको सामाजिक परिस्थितिलाई केलाउने हो भने यो त एउटा ठुलो लुडोकै खेल भएको हो भन्ने त सायद हामीले अस्वीकार्नु भनेको वास्तविकताबाट धेरै टाढा रहनु पनि हुनसक्छ। हामीमध्ये कसैले चाहिँ यो आक्रोश मौलाउँदैछ है भन्ने कुराको चाहिँ महसुस गरिरहेका थियौँ, तर राज्य सत्ता यसरी ढल्छ भन्ने कुराको परिकल्पना त हामी कसैले पनि गरेका थिएनौँ। र यो जे भयो यसले एउटा कुरा चाहिँ एकदमै धेरै ठुलो सन्देश के दिएको छ भने अहिले युवासँग सामाजिक पुँजी चाहिँ एकदमै धेरै छ।
हजुर।
युवा पुस्ताको दृष्टिकोण यति वर्षदेखि जुन मेन डिस्कोर्सबाट टाढा भएको छ, यसले चाहिँ धेरै ठुलो सन्देश पनि दिन सक्छ र यसले धेरै परिवर्तनशील भूमिका पनि खेल्न सक्छ भन्ने कुराको चाहिँ सायद अहिले सबैजनालाई चाहिँ एउटा आभास चाहिँ भइसकेको छ।
तर भदौ 23 र 24 पछाडि जसरी सरकार बन्दाखेरि सरकारका अनुहारमा जो मानिसहरू देखिन्छ, टुप्लुक्क सुशीला कार्की, टुप्लुक्क तपाईँ गृहमन्त्री अर्या ओमप्रकाश अर्यालजी, टुप्लुक्क फेरि महावीर पुनजी, टुप्लुक्क कुलमान घिसिङजी, सबै गैर राजनीतिक पात्रहरू जसरी टुप्लुक्क देखिन्छ, राजनीतिको पनि नेतृत्वमा टुप्लुक्क ओजस्वी भट्टराईहरू देखिएपछि त्यो पनि नेताको रूपमा र फर्स्ट म्यानको रूपमा त्यसलाई लुडो नै भन्नु स्वाभाविक पनि होला, किनकि यहाँ त स्टेप बाई स्टेप र 1 मिनट र 1 घन्टा सिनियर र जुनियरको पनि खेल छ त्यो पार्टीभित्र त।
मलाई सडकबाट ट्याप्प टिपेर त लिएर आउनु भएन होला डाक्टर बाबुराम भट्टराईको पार्टीका र अरू विभिन्न दलका नेताहरू पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर।
सडकमा को हिँड्दैछ ल यो मान्छेलाई ट्याप्लक्क टिपेर लिएर आउने भन्ने हुँदैन। मेरो जेनजी मुभमेन्टमा जुन पछाडिबाट रहने भूमिका रह्यो त्यो भूमिका उहाँहरूले एकदमै क्लोजली वाच गर्नु भएको र हामी जेनजी मुभमेन्ट अलायन्समा जो जति साथीहरू थियौँ र उहाँहरूले गरिरहेको काममा सबैजनासँग छलफल गर्दाखेरि चाहिँ को मान्छे उपयुक्त हुन्छ भन्ने छलफलबाट निस्केको पात्र हुँ म। सबै साथीहरूले समर्थन गरेर तपाईँको इच्छा छ भने तपाईँ जानुहोस्, तपाईँ जानुपर्छ, युवा पुस्तामा पुस्ता हस्तान्तरण हुनुपर्छ भनेर पुस गरेर आएको र उहाँहरूले होमवर्क गर्दै गर्दाखेरि मैले पुर्याएको योगदानको पनि सही अवलोकन गरेर मूल्याङ्कन गरेर नै उहाँहरूले चाहिँ यो अपर्च्युनिटी क्रिएट गरिदिनु भएको होला। र सायद उहाँहरूलाई एकदमै ठुलो एउटा अक्नोलेजमेन्ट चाहिँ के भयो भन्दाखेरि युवा पुस्ताको दृष्टिकोण बिना चाहिँ अबको राजनीति अगाडि बढ्नु हुँदैन र बढ्दैन भन्ने कुराको चाहिँ उहाँहरूले आभास गर्न सक्नु, म चाहिँ यसलाई ठुलो कुरा मान्छु।
तर राजनीतिमा त कसैले विगतको पुँजीको ब्याज खाइराखेको छ, एउटा त्यो देखिन्छ। अर्को चाहिँ स्टेप बाई स्टेप भने नि एक मिनेट पनि सिनियर जुनियरको त्यहाँनिर त्यति धेरै खेलो देखिन्छ।
के हुनुपर्छ, हुँदैछ, यो यस्तो हुँदैछ, यस्तो हुनु हुँदैन, अरू चिज हुनुपर्छ भन्ने कुराको चाहिँ परिवर्तनको माग होला हाम्रो। र स्टेप बाई स्टेपको कुरा गर्ने हो भने चाहिँ अब यो आफू डिफेन्सिभ भए जस्तो लाग्छ, तर अब त्यसलाई त्यसरी नलिदिनु होला। यो जेनजी मुभमेन्ट भइसकेपछि र सबै कुरा आन्दोलन भइसकेपछि अब संवैधानिक बाटो के भन्ने खालका प्रश्न सबैका मनमा थिए। त्यसपछि मैले एउटा सानो अभिव्यक्ति लेखाएको थिएँ फेसबुकमा। धेरैजना मेरो सर्कलमा मैले पहिल्यैदेखि सामाजिक अभियानहरू चलाएको, म आफू कानुन क्षेत्रमा पनि मैले एकदमै धेरै काम र योगदान गरेको र मलाई क्षेत्रमा धेरै चिन्नुहुन्छ, विशेष गरी कानुनका विद्यार्थीहरूसँग पनि म लामो समयदेखि काम गरिरहेको छु, आफै पढाउँछु नेपाल ल क्याम्पसमा, होइन। त्यसपछि मैले दिएको एउटा अभिव्यक्तिपछि एउटा राम्रो इन्फ्लुएन्सरले चाहिँ यो कुरा हामीलाई अलिकति सहजीकरण गरिदिनु भन्ने कुरा आयो। त्यसपछि म त्यहाँ गएर मैले संवैधानिक यो जुन क्राइसिस छ यसको मार्गनिर्देशन के हुन्छ भन्ने विषयमा अभिव्यक्ति दिइसकेपछि दुई तिनवटा इन्टरभ्यू पनि दिएँ। पछि कतिपय इन्टरभ्यूहरू मैले डिनाइ पनि गरेँ, किनभने मलाई यो सबै अटेन्सनहरू त्यति धेरै मन पनि पर्दैन थियो। त्यसपछि यो आन्दोलन त भयो, तर यो आन्दोलनलाई संस्थागत गर्ने के त, एउटा दस्तावेज त चाहिन्छ नि त, यो दस्तावेजीकरण हुनुपर्छ भनेर हामीले एउटा ग्रुपमा एकदमै धेरै मेहनत गरेर काम गऱ्यौँ। हामीले ड्राफ्टिङ मस्यौदा गऱ्यौँ, त्यसपछि विभिन्न अरू ग्रुप्सहरू आउनुभयो, उहाँहरूले फिडब्याक दिनुभयो, त्यसलाई इम्प्रोभाइज गर्दै जाँदा हामीले बारम्बार प्रधानमन्त्रीको टेबलमा गएर यो हस्ताक्षर हुनुपर्छ भन्ने माग राख्यौँ। त्यो ड्राफ्टिङको भूमिकामा थिएँ म। त्यसपछि म मात्रै थिएन, धेरै साथीहरू हुनुहुन्थ्यो, तर मेरो कानुनको ब्याकग्राउन्ड भएको कारणले मैले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ जस्तो लाग्छ। त्यसपछि बारम्बार गर्दाखेरि हाम्रो धेरै साथीहरूले विभिन्न अरू जेन्जी ग्रुप्सहरूलाई टेबलमा लिएर आउनुभयो र त्यहाँ सरकारका विभिन्न सल्लाहकारहरूसँग वार्ता गर्दाखेरि र अर्को ग्रुप टेबलमा आउँदाखेरि त्यहाँ भएका छलफलहरूबाट त्यो मस्यौदामा परिमार्जन गर्ने खालका कामहरू धेरै गरेँ। त्यसपछि एउटा कुरा चाहिँ के महसुस भयो भने यो 2 महिनाको अभ्यासपछि पनि यो सम्झौता हुन नसक्दाखेरि चाहिँ कुनै पनि सामाजिक अभियान साँच्चीकै भौतिक रूपमा रियलाइज हुनको लागि चाहिँ त्यसमा राजनीतिक अभियान चाहिँ मिसिनु पर्दो रहेछ, राजनीतिक इच्छा शक्ति चाहिँ मिसिनुपर्छ भन्ने चाहिँ हामीलाई ठुलो महसुस भयो कि।
हजुर।
त्यसपछि कोही मान्छेको राजनीतिक आकाङ्क्षा हुन्छन्, इच्छा आकाङ्क्षा हुन्छन्, कोही मान्छेको हुँदैनन्, म पछाडि नै बसेर पुस गर्छु भन्ने हुन्छ। मेरो पनि टु सम एक्सटेन्ट त्यही थियो। तर जब नेतृत्व गर्नुपर्छ त्यतिखेर चाहिँ कति साथीहरूलाई कति पार्टीहरूले चाहिँ टोकनिस्टिक रिप्रेजेन्टेसन भन्छौँ नि, सदस्य बनिदिनुहोस् र आउनुहोस् भन्ने खालका अफरहरू पनि धेरै ठाउँबाट आए, होइन। मलाई पनि आएका हुन्, नआएका होइनन्। तर मेरो अर्थपूर्ण सहभागिता मैले कहाँ सुनिश्चित गर्न सक्छु? किनभने जब युवाको जोस बोकेर कुनै पार्टीमा गइसकेपछि त त्यो जोस त साँच्चीकै निर्णयमा परिणत हुन सकेन भने त त्यो जोस त अर्थ हुँदैन नि त। सो साँच्चीकै त्यो अर्थपूर्ण सहभागिता कुन ठाउँमा हुन सक्छ भन्दाखेरि र सबैभन्दा ठुलो कुरा चाहिँ आइडियोलोजी पनि हो है। हामीहरूकोमा अहिले एकदम ठुलो आइडियोलोजीको भ्याक्युम जस्तो भएको छ कि राइट पोलिटिकल कम्पास हुन्छ पोलिटिकल थ्योरीमा, राइट टु लेफ्टमा, राइट सेन्टर टु राइटदेखि लेफ्ट भएको सबै मान्छेहरू एउटै पोलिटिकल पार्टीमा वैकल्पिक विचारधारा भनेर आउँदै गर्दाखेरि एउटा विचारधारा त हुनुपर्छ। त्यही भएर सेन्टर टु लेफ्ट युवाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने खालको कुन अवसर छ र इच्छा छ कि छैन र मैले केही परिवर्तन ल्याउन सक्छु भन्ने एउटा विश्वास छ कि छैन भन्ने धेरै माप्ने का क्राइटेरियाहरू होलान् होइन। ती मापन गर्ने क्राइटेरियाहरूमा हामी धेरै साथीहरू बसेर छलफल गर्दाखेरि यतिको चाहिँ म गर्न सक्छु भन्ने साथीहरूलाई पनि विश्वास र मैले पनि अब कति बसेर बाहिर बसेर कराउने, कति क्रिटिसाइज मात्रै गर्ने, यदि परिवर्तन चाहने हो भने त आफू पनि त परिवर्तनको लागि केही न केही भूमिका त निर्वाह गर्नु पर्यो भनेर चाहिँ मैले यो निर्णय लिएको हो।
ए, राजनीतिक रूपमा तपाईँ फेरि फाट एकैचोटि नेतृत्वमा देखिँदा चाहिँ अनुभव र योगदानको हिसाबले चाहिँ पोलिटिकल सेक्टरमा नखारिएको नेता भनेर फेरि त्यो लेभलको एउटा हुन त त्यसलाई तपाईँले परिणामले पुष्टि गर्नु होला भोलिको दिनमा।
के हो पोलिटिकल रूपमा प्रखारिएको भनेको चाहिँ के क्राइटेरियाहरू हुन्छन्?
हाम्रोमा त तोडफोड जेल नेल यस्तो छ नि अहिलेसम्मको अभ्यास होइन,
अनि त्यो राम्रो अभ्यास हो र?
त्यो त म तपाईँलाई सोध्दैछु, म त आज तपाईँलाई प्रश्न गर्न बोलाएको।
होइन, तपाईँ भन्नु नि, तपाईँलाई के लाग्छ? त्यो अभ्यास त अभियसली राम्रो होइन। I think त्यो क्वेसन आफैमा उत्तर, प्रश्न आफैमा उत्तर दिने होइन र तोडफोड नेलफेल कुनै समय समय सापेक्ष पनि होला, कुनै समयमा त्यो आवश्यक थियो होला, त्यो त्यतिखेरको आवश्यकता भएको परिवर्तन लिएर आउनको लागि उहाँहरूले केही गर्नुभयो होला, उहाँहरू पनि पुरै गलत हुनुहुन्थ्यो म भन्दिनँ, तर अहिलेको आवश्यकता, अहिलेको राजनीतिक नेतृत्व भनेको चाहिँ तोडफोड गरेरै नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ होइन। मैले आफूलाई म नेता भन्दा पनि म सहजकर्ता भन्छु कि युवाहरूको विषयवस्तु, युवाहरूको दृष्टिकोण र यदि कुनै युवाको साँच्चीकै चाहना छ राजनीतिमा भने त्यसको सहजीकरण गर्न चाहिँ मैले भूमिका निर्वाह गर्छु भन्ने चाहिँ एउटा प्रतिबद्धतासित म यहाँ छु।
ए, तर खास गरी पुरानो र परम्परागत भनिएका र मुख्य भनिएका पार्टीको ढाँचा हेर्दा चाहिँ त्यहाँ युवालाई पुग्नका लागि क्लस्टर नै चाहिनेदेखि लिएर अहिले एमालेमा पनि महाधिवेशनको मुखमा तपाईँले त्यो सुनिराख्नु भएको छ। पदाधिकारीमा पुग्न त कम्तीमा पोलिट ब्युरो हुनुपर्ने, एक टर्मसम्म केन्द्रीय समितिमा हुनैपर्ने लगायतको, यदि उसँग असाधारण तपाईँको क्षमतै छ भने पनि ऊ बाँधिएर बस्नुपर्ने जो प्रावधान छ, योभन्दा फरक तपाईँहरूको पार्टी के हुनसक्छ?
आज ठ्याक्कै एउटा युवासँगको कार्यक्रम थियो अनि यो राजनीतिलाई तपाईँ कसरी हेर्नुहुन्छ, किन यो परिवर्तन आवश्यकता छ भन्दाखेरि मैले एउटा टर्मिनोलोजीको प्रयोग गरेको थिएँ कि पोलिटिकल ओपेसिटी र पोलिटिकल मोबिलिटी भन्ने कुरा।
ए
एउटा त हाम्रा राजनीतिक दलहरू युवालाई कतिको माथि ल्याउनको लागि ती संस्थाहरू चाहिँ कतिको सहजले त्यो संस्थाहरूमा मोबिलिटी हुन सक्छ भन्ने र ती संस्थाहरू चाहिँ कतिको ट्रान्सप्यारेन्ट र कतिको ओपेक छन् भन्ने कुराहरू होइन। हाम्रो नेताहरू जो अहिले प्रधानमन्त्री, योभन्दा अगाडि प्रधानमन्त्री जो जो हुनुहुन्थ्यो उहाँहरू राजनीतिमा लागेको कहिले हो, आफू कति वर्ष हुँदाखेरि हो? उहाँहरू सबै आफू चाहिँ 21 वर्षको उमेरमा आन्दोलन गरेर नेता बन्ने, कतिजना प्रधानमन्त्री, कतिजना मन्त्री पनि भइसक्नु भएको त्यो सानो उमेरमा उहाँहरूले ती अवसरहरू चाहिँ प्राप्त गर्ने। तर जब नयाँ पुस्तालाई चाहिँ त्यसरी हस्तान्तरण गर्नु पर्यो अथवा पुस्तालाई सशक्तिकरण नै गर्नु पर्यो भनिसकेपछि चाहिँ ब्युरोक्रेटिक प्रोसेसमा 20 वर्ष नगरिकन तिमी कुनै पनि राजनीतिक दलको नेतै हुन सक्दैनौ भन्ने खालको क्राइटेरिया डेभलप गर्नु भनेको त एउटा ठुलो हिपोक्रेसी होइन र? हो। अब मेरो दलले चाहिँ त्यसलाई कसरी सुधार गर्दैछ, हाम्रो दलले चाहिँ त्यसलाई कसरी सुधार गर्दैछ भने हामी सहनेतृत्वको मोडलमा जाउँ। यो भनेको नेपालमा चाहिँ हामीले यति पूर्वाग्रह तरिकाले हेर्छौँ, यति एकजना मान्छेलाई देवत्वकरण गर्छौँ कि ऊभन्दा त्यो पार्टीको अरू विकल्प हुनै सक्दैन, उसले गरेको निर्णय चाहिँ आइरन क्ल्याड, अरूले चाहिँ त्यो काट्नै हुँदैन भन्ने जुन परिपाटी छ त्यसको चाहिँ काउन्टर इन्टुइटिभ चाहिँ सहनेतृत्वको मोडल। त्यो सहनेतृत्वको मोडलमा चाहिँ हामीले त्यसमा विभिन्न उमेर समुदायको पनि प्रतिनिधित्व हुनु पर्यो र विभिन्न देशलाई प्रतिनिधित्व हुने गरी विभिन्न समाजमा समुदायहरू जो जो हुनुहुन्छ उहाँहरूको पनि प्रतिनिधित्व हुनु पर्यो भन्ने हिसाबले चाहिँ 5 जनाको सहनेतृत्वको प्र्याक्टिस सुरु गर्न कोसिस गरेका छौँ।
तर त्यसमा पनि फेरि एकजनालाई त तपाईँहरूले बनाइसक्नुभयो अध्यक्षको रूपमा।
छैन, हामी सबैजना
अध्यक्ष परिषदभित्र त त्यो सबै सहअध्यक्ष मोडल त हो, त्यसमध्येको रोटेसन वाइज कसले अध्यक्षता गर्ने भन्ने त तपाईँहरूले गर्नुभएको छ, तर खास अर्थमा त्यो पनि नहुनुपर्ने हो नि, बैठक पछिको अध्यक्षता हुन्थ्यो होला।
हो होइन हो, हाम्रो खासमा त्यो यस्तो त्यो रिभल्भिङ चाहिँ
त्यही त, किनकि अहिले त देखिने गरी त तपाईँ अध्यक्ष हुनुभयो, अब निर्वाचन आयोगले खोज्दाखेरि त्यसको अध्यक्ष को भन्दा सम्भवतः तपाईँ देखिनुहुने भयो होइन, यो त देखियो नि त।
हाम्रो डिफ्रेन्ट, खासमा डिफ्रेन्ट पर्सपेक्टिभ छ क्या। हामीले त्यो हाल्दाखेरि चाहिँ एल्फाबेटिकली अध्यक्ष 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 गरेर हाल्दाखेरि मेरो चाहिँ अआईको ओ भएको भएर मेरो माथि नाम आयो होइन।
हजुर।
हामीले अहिले हाम्रो बैठकको प्रतिनिधित्व चाहिँ दुर्गा सोपजीले गर्नुहुन्छ भनिराखेका छौँ। हाम्रो निर्वाचन आयोगसँग भएका अफिसियल कम्युनिकेसन हाम्रो सन्तोषजीले गर्ने भनेका छौँ। त्यसै गरी हाम्रा विभिन्न अरू ठाउँहरूमा सुदनजीको पनि नामहरू छ। अब यसपछि सुदनजीले अध्यक्षता गर्नुहोला, हामीले त्यो मोडल विकास गर्दैछौँ। तर हामीले जे काम गर्छौँ त्यसमा हाम्रो सबै निर्णय चाहिँ छलफल हुन्छ, विभिन्न दृष्टिकोणहरू आउँछन्, छलफल भइसकेपछि एउटा निर्णयमा हामी पुग्छौँ सहमतिमा। र अहिलेसम्म सायद हामीले एकदमै राम्रो अभ्यास हाम्रो आफ्नै अध्यक्ष परिषदको बैठकमा पनि विकास गरिसकेका छौँ, जहाँ हामी एकअर्काको कुरा सुन्छौँ र अन्तिममा गएर एउटा निर्णय गरेर त्यो निर्णय टुङ्गो लगाउँछौँ, एकअर्कालाई सम्मानजनक व्यवहार गर्छौँ र कोही कोही भन्दा ठुलो छ भन्ने खालको हामी त्यस्तो दावा पनि गर्दैनौँ। र हामीले पछि अब जब महाधिवेशन पछिको विधान निर्माण गर्दैछौँ, यही परिपाटीलाई चाहिँ साँच्चीकै संस्थागत गर्ने भन्ने उद्देश्य लिएका छौँ। तर हामीलाई एउटा समस्या चाहिँ के आइपरेको छ भने हाम्रो समाजले एउटा अध्यक्ष को त भनेर सोधेको सोधै गर्ने के, जस्तै निर्वाचन आयोगमा कसको हस्ताक्षर, एउटा मान्छेको हस्ताक्षर चाहियो भन्दाखेरि त्यो क्लेरिकल टेक्निक्यालिटी जसलाई चाहिँ जुन चाहिँ हाम्रो अब संस्थागत प्रणालीमा त हामीले परिवर्तन ल्याउन समय लाग्छ, त्यसको लागि चाहिँ त्यसमा चाहिँ हामी रिभल्भिङ रोल खेल्ने भन्ने चाहिँ त्यसमा चाहिँ हामी परिवर्तन गरी गरी, किनभने हामीले भित्र प्र्याक्टिस गरिराख्दाखेरि हामीसँग त त्यो ब्युरोक्रेसीसँग पनि त हामी प्रशासनिक निकायसँग पनि त हामीले विभिन्न डकुमेन्टहरू बुझाउनु पर्छ होला। त्यतिखेर उहाँहरूले चाहिँ त्यो मोडल अहिले इमेजिन नगरेको कारणले एउटै मान्छे चाहिएको भएर चाहिँ हामीले त्यो टेक्निक्यालिटी र क्लेरिकल प्रब्लम्सहरू चाहिँ नआओस् भनेर त्यो रिभल्भिङ रोल चाहिँ खेल्ने भन्ने कुरा गरेको।
ए, अब मैले तपाईँलाई खास सोधेको चाहिँ अरू पार्टीमा विधि, नीति, थिति र अनुशासनको कुरा छ। अहिलेको पुस्तासँग धेरै सुनिदिने समय पनि छैन। त्यो एउटा ब्युरोक्रेटिक प्रोसेसभित्रको विधि, नीति, थिति र प्रक्रियामा बस्ने उसँग रुचि र समय पनि छैन। खास क्षमता भएको मान्छे त आफैमा विधि र नीतिभित्र बसेर सफोकेटेड हुन चाहँदैन पनि। त्यसमा चाहिँ कोही क्षमतावान मान्छे यदि तपाईँहरूको पार्टीमा जोडिन चाहन्छ भने तपाईँहरू त संस्थापक हुनुभयो नि त, फेरि त्यहाँ डिस्क्रिमिनेसन पनि अभियसली हुने गर्छ, त्यो देखिराखेकै छ। तपाईँहरूकोमा के हुन्छ, कोही क्षमतावान मान्छे यदि अब यसको सदस्य हुने एउटा प्रक्रियामा छिर्यो भने उसको क्षमताको आधारमा एकैचोटि लिफ्टिङ भएर लिडरसिपमा पनि पुग्न सक्ने विधि हुन्छ कि यो पनि कुनै एउटा त्यही सोकल्ड विगतकै जस्तो अरू पार्टीकै जस्तो प्रक्रियामा छिरेर सिनियर र जुनियरकै खेलमा रम्छ कि, यसको चाहिँ के हुन्छ?
एउटा कुरा चाहिँ मैले ठ्याक्कै सच्याएँ, हाम्रोमा विभेद अझै देखिएको छैन पनि, हामीले त्यो संस्थागत गर्नै हुँदैन भनेर हामी लड्छौँ र हामीले विधान ड्राफ्ट गर्दाखेरि पनि हामीले त्यस्तै खालको विधान ड्राफ्ट गर्छौँ। हामीले अहिले परिकल्पना, यो छलफलमा छ, हामीले अहिले परिकल्पना गरेको मोडल चाहिँ कस्तो भन्दाखेरि एउटा विभागीय अन्तर्गत जिम्मेवारी दिने, पुरानै दलहरूले पनि त्यही गर्नुहुन्छ, त्यो मोडलै खराब छ छैन, एउटा भू राजनीतिक तरिकाले चाहिँ जिम्मेवारी दिने होइन। अनि त्यसमा चाहिँ हामी क्रस सेक्सनालिटी गरेर त्यसैभित्र चाहिँ हामीले त्यही अनुसार त्यही क्लस्टरहरूबाट चाहिँ पार्टीको के भन्छ, यदि केन्द्रमा आउने हो भने केन्द्र र पार्टीको नेतृत्व जाने हो भने त्यसरी। तर त्यसमा चाहिँ हामीले चाहिँ के सोचेका छौँ भने त्यसमा खुला चुनाव र खुला प्रतिस्पर्धा चाहिँ हामीले गराउने।
ए
किनभने योभन्दा अगाडि नेपाल समाजवादी पार्टीको तपाईँले आन्तरिक महाधिवेशन अध्ययन गर्नुभएको छ अथवा हेर्नु भएको छ भने डाक्टर बाबुराम भट्टराईको विरुद्ध एकजना युवा नै उठ्नु भएको थियो।
ओहो,
हुन त मताधिकारमा डाक्टर बाबुराम भट्टराईले जित्नुभयो, तर डाक्टर बाबुराम भट्टराईलाई च्यालेन्ज गर्न सक्ने खालको एउटा महाधिवेशन सफल गर्न सक्ने एउटा पार्टीको संरचना अलरेडी एक्जिस्टिङ थियो।
संरचना
त्यसमा अझै हामी उदारीकरण गरेर, त्यसमा अझै हामी पार्टिसिपेसन गरेर हामीले सहनेतृत्वको मोडल लिएर आउँदैछौँ र त्यो पुरानो पनि काम गरिरहेको थियो, अहिले पनि काम गर्छ, काम नगर्ने भन्ने चाहिँ होइन, इच्छा शक्ति हुनुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि खास क्षमता भएको मान्छे एकैचोटि लिडरसिपमा आउन पनि सक्यो।
यदि उसको इच्छा आकाङ्क्षा छ, मन छ भने डेफिनेटली।
त्यसको के हुन्छ इन्डिकेटर, केपिआई भन्छ नि, की पर्फर्मेन्स इन्डिकेटर भन्छ जस्तै, त्यो छानिने प्रक्रियाको इन्डिकेटर तपाईँहरूको के हुन सक्छ?
हामी टेक्नोक्रेटिक पनि हुनु हुँदैन। समाज भनेको डेमोक्रेसी र टेक्नोक्रेसीलाई दुइटैलाई सँगै लिएर जानुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। विभाग अन्तर्गत टेक्नोक्राट्सहरूको जिम्मेवारी हुनसक्छ। टेक्नोक्राट्स पनि हुनु पर्दैन। कुनै मान्छेले कुनै क्षेत्रमा लामो समय काम गरेको छ भने उसले त्यही विषयमा अध्ययन अथवा पिएचडी गर्न आवश्यक छैन। उसको लिभड एक्सपिरियन्सेस पनि त्यो क्षेत्रको लागि त्यसले एकदमै महत्त्वपूर्ण प्रभावहरू चाहिँ उसले ल्याउन सक्छ, होइन? भनिसकेपछि त्यहाँबाट त्यही विभागभित्रको ट्रस्ट गर्ने मान्छेहरूले केन्द्रीय समितिमा पठाउने, भूगोलबाट केन्द्रीय समितिमा पठाउने र समावेशी क्लस्टरबाट पनि हामीले केन्द्रीय समितिमा पठाइसकेपछि त त्यो केन्द्रीय समितिले चुनेको नेतृत्व त अभियसली देखाइएर आउँछ।
ए भनेपछि खास खास क्षेत्रमा उसले लामो समयदेखि योगदान दिएको कोही मान्छे छ भने त्यसलाई एकैचोटि लिफ्टिङ गर्न पनि सकिने मोडल हुन सक्यो।
धेरै लामो समय पनि दिनु परेन।
ए निश्चित समय छ तर उसको योगदान राम्रो, पर्फर्मेन्स राम्रो छ भने त्यो आधारमा उसलाई टिप्न सकियो, यो खालको।
हुन्छ। कुनै मान्छेले 10 वर्ष सायद डाक्टर पेसामा जानुभयो, तर उहाँलाई चाहिँ डाक्टर पेसा मन परेन, म व्यापार गर्छु भनेर 3 वर्षमा उहाँ राम्रो व्यापार गर्नु सक्ने मान्छे हुनुभयो भने अब उहाँलाई चाहिँ यो 3 वर्ष मात्रै भयो डाक्टर व्यापार भएको, ऊ चाहिँ व्यापारी होइन भन्न त मिल्दैन नि त। सो उहाँ यदि सायद अर्ध विभागमा सदस्य भएर एकदमै एक्टिभली काम गर्नुभएको छ नीति निर्माणमा भने त्यो विभागको मान्छेले यो मान्छे सक्षम छ भनेर त्यहीँबाट निर्वाचित गरेर केन्द्रीय सदस्यमा पठाउँदाखेरि त त्यो त उसले आफ्नो विभागको मान्छेको मन पनि त जित्नु पर्यो नि त। पोलिसी मेकिङ भनेको त टेक्निकल मात्रै होइन नि त,
ए भनेपछि खास खास क्षमता भएको मान्छेलाई टपक्क टिपेर ल्याउन पनि सकिने गरेको बाटो खुल्ला तपाईँहरूकोमा हुन्छ।
टिपेर ल्याउने होइन, इच्छा देखाउनु पर्यो।
लिफ्टिङ गर्ने
उहाँहरूले इच्छा देखाउनुहुन्छ, हामी एन्करेज गर्छौँ।
भने तपाईँहरूको लागि।
उहाँ पार्टीको सदस्यता आउनुहुन्छ भने उहाँ यो विभागीय जिम्मेवारीमा म बस्छु भन्ने इच्छा आकाङ्क्षा देखाउनुहुन्छ र त्यो विभागको मान्छेहरूले चाहिँ यो मान्छेको सूचना, यो मान्छेको नलेज ठिक छ, उसलाई हामी मतदान गर्छौँ भनेर केन्द्रीय समितिमा पठाउनुहुन्छ भने why not.
A okay, अब दर्शन र सिद्धान्तको ओके,
तर यो चाहिँ फेरि प्रपोज्ड हो है, यो हामी छलफलमा छौँ, अझै अन्तिममा चाहिँ लगाएको छैनौँ।
ए ओके, अब दर्शन र सिद्धान्तको कुरा गर्दा लेफ्ट र राइटको कुरा आउँदाखेरि चाहिँ तपाईँहरूको कुरा सुन्दा बिचको जस्तो खालको कुरा सुनिन्छ, अर्को धार।
होइन,
त्यो बिच भनेको चाहिँ लेफ्ट र राइट नभएर बिचमा भनेको चाहिँ लेफ्टले पनि बिगारो राइटले पनि बिगारो, ठ्याक्क त्यसलाई समाएर त्यो अपर्चुनिस्ट जस्तो ठ्याक्कै अवसरवाद हुन्छ नि होइन। अहिले त तपाईँहरूको कुरा सुन्दा त करिब करिब त्यस्तो खालको देखिन्छ ढाँचा।
होइन, यो चाहिँ तपाईँले अलिकति सायद हामीले बुझाउन सकेनौँ होला।
बुझाइदिनु त यो के हो?
हजुरले भन्नुभन्दा हामी सेन्टर टु लेफ्ट भन्छौँ, हामी त्यो लेफ्टको मिडल लाइन होइन, हामी प्रपर लेफ्ट नै हो पोलिटिकल कम्पासमा।
त्यो त वामपन्थी नै हुनुहुँदो रहेछ त्यसो भए।
एक्सट्रिमिस्ट होइनौँ हामी
ए उदार वामपन्थी, उदार वामपन्थ त अहिले एमाले छ already.
यस्तो हो, socialist,
ए
democratic socialist, progressives भन्छौँ। अहिले त प्रोग्रेसिभ भन्ने टर्मिनोलोजीले चाहिँ, प्रगतिशील भन्ने टर्मिनोलोजीले चाहिँ सायद त्यो इन्डिकेट गर्छ होला।
काङ्ग्रेस एमाले भन्दा के फरक हुनुहुन्छ त सिद्धान्त त तपाईँहरू?
हामी उहाँहरू सिद्धान्त बोक्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्न, हामी चाहिँ प्र्याक्टिस गर्ने प्रयासमा छौँ।
त्यसो हुँदा सिद्धान्त कुन हो तपाईँहरूको? मान्छेले अहिले देखिने गरी बुझ्दा एमाले उदार समाजवादी।
हाम्रो लेफ्टै हो, लेफ्ट नै हो हाम्रो। म नीति नै भन्छु अनि त्यसपछि प्रश्न सोध्नु होला ल। हामीले एउटा कुरा के स्वीकार्छौँ भने नेपालमा यो जुन जुन आन्दोलनहरू भए ती आर्थिक सामाजिक न्याय र विभेदका विरुद्ध, अन्याय र विभेदका विरुद्धका आन्दोलन हुन्। यसको रुट कज भनेको सेन्ट्रलाइजेसन, केन्द्रीकरण, शक्ति केन्द्रीकरण र असमावेशी राज्य संयन्त्र हो भन्ने कुराको हाम्रो ठुलो अक्नोलेजमेन्ट छ र एनालिसिस छ। इभन यो जेनजी मुभमेन्ट पनि असमावेशिताको विरुद्धको आन्दोलन हो भन्ने हामीले त्यो विश्लेषण गरेका छौँ, होइन? सामाजिक र आर्थिक न्यायलाई सुनिश्चित गर्नको लागि सकिन्छ भने पूर्ण समानुपातिक राज्य हुनुपर्छ भन्ने हाम्रो जहिले पनि पुस हुन्छ। सकिन्छ भने होइन, त्यो सकिन्छ नै भन्ने हाम्रो चाहिँ दृढ विश्वास छ।
ए
त्यो तरिकाले हामी लेफ्ट हौँ।
त्यो चाहिँ अहिले भएको एमाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ।
तर उहाँहरूको दलको केन्द्रीय समितिको स्ट्रक्चर हेर्नुहोस् न, त्यहाँको प्रतिनिधित्व हेर्नुहोस् न, उहाँले गठन गर्ने उहाँको एक्चुअल पोलिटिकल डिसिजन मेकिङ र पोलिटिकल पावरको स्ट्रक्चर हेर्नुहोस् न, होइन? उहाँको मेम्बरसिपको स्ट्रक्चर हेर्नुहोस्, उहाँले प्रत्यक्ष निर्वाचनमा उठाउने प्रतिनिधिहरूको स्ट्रक्चर हेर्नुहोस्। त्यो सबै एकदमै रिफ्लेक्टिभ छैन र उहाँहरूले साँच्चीकै भन्ने र गर्ने एउटै गर्नुहुन्छ कि फरक गर्नुहुन्छ भनेर, र त्यसलाई कम्पेयर गरेर हाम्रो पार्टीको हेर्नुहोस् न। र हामीले अलरेडी हामी पुगिसक्यौँ पनि भन्दैनौँ कि हामी प्रगतिशील छौँ, हामी बिस्तारै बिस्तारै त्यो फुल्ली प्रपोर्सनमा हामी अचिभ गर्छौँ। हामी अहिले कोसिस पनि गरिरहेछौँ फुल्ली प्रपोर्सनल अचिभ गर्नको लागि।
तर तपाईँहरूकोमा अहिले देखिएको चाहिँ सिसा मात्र नयाँ रक्सी चाहिँ पुरानै हो कि जस्तो पनि आभास हुने, किनकि त्यहाँको ब्याकमा बसेको र जो अनुहारहरू छ तपाईँहरूलाई फेस देखाउन चाहिँ के पात्रहरू देखाइएको छ र तिनलाई प्रखर रूपमा चलाउने चाहिँ पछाडि बस्ने तिनै राम कार्कीले, तिनै बाबुराम भट्टराईले या त जनार्दन शर्माले या अरूहरूले भन्ने आशंका पनि सुरु भएको छ सँगसँगै। त्यसमा कतिको बल छ त्यो आशंकामा?
त्यो आशंका गर्नु भनेको त हाम्रो सक्षमतामा प्रश्न गर्नु हो। हेर्नुहोस् होइन, नेपालको राजनीतिक परिवेशले के युवा पुस्ता मात्रै, नयाँ पुस्ता मात्रै, पहिला राजनीति नै नगरेको मान्छेहरू सबै हट्नु पर्यो भन्ने चाहेको हो र? नेपाल हाम्रो मात्रै हो र? होइन नि। नेपालमा त अन्तर पुस्ता संवाद त एकदमै धेरै आवश्यक छ नि। त्यो आइडियोलोजिकल गाइडेन्स दिने मान्छेहरू पनि चाहिन्छ नि। पुराना मध्येका सेलेक्ट, हामीलाई सिद्धान्त मनपर्ने, हामीलाई राजनीति गरेको कुराहरू मनपर्ने र हामीलाई राजनीतिक अवधारणामा एउटा मार्गदर्शन गर्ने पनि त हामीलाई कोही न कोही अभिभावकत्व निभाउने मान्छेहरू त चाहिन्छ नि त। उहाँले सल्लाह दिनुहुन्छ, निर्णय हामी लिन्छौँ। सल्लाह नलिकन मलाई सबै आउँछ भनेर घमण्ड गर्नु भनेको त फेरि अहिलेका राजनीतिक दलका मुख्य मुख्य नेताहरूको प्रवृत्ति अपनाउनु जस्तो हुन्छ नि त।
तर माओवादी स्कुलिङबाट आएकाहरू वा रास्वपाको स्कुलिङबाट आएकाहरू र स्वयं बाबुराम भट्टराई यी अलरेडी टेस्टेड र एक हिसाबले फेलियर पात्रहरू हुन् र फेलियर पार्टी हो विगतमा भनिन्छ। त्यसमा तपाईँहरू फ्युजन हुन पुग्नु भएको छ, यो जोखिम होला नि।
एकातिर लुडो खेल्नुभयो पनि भन्नुहुन्छ, एकातिर फेलियर पनि भनिदिनुहुन्छ। यो अलिकति विरोधाभास
होइन, लुडो खेलेर त तपाईँ त्यो फेलियरमा एकैचोटि लुडो खेलेर पुग्नु भएको देखिन्छ, तर त्यो त फेलियरहरूसँग गएर तपाईँ फ्युजन हुँदै हुनुहुन्छ।
भनेपछि फिल्डमा लुडो खेलियो नि त। यो अलिकति विरोधाभास चाहिँ भयो भन्ने मलाई लाग्छ, तर केही छैन। मलाई चाहिँ के लाग्छ भने कुनै समय मेरो व्यक्तिगत बुझाइमा मैले राजनीति जति पढेको छु र बुझेको छु, नेपालमा यी तीन मुख्य दलले चाहिँ एकदमै धेरै कडा जरो गाडे अनि उहाँहरूले बोकेको सिद्धान्त अनुसार चाहिँ त्यो जरा चाहिँ निकाल्नको लागि एकदमै गाह्रो छ, तर विकल्प चाहिँ दिनुपर्छ है भनेर वैकल्पिक पार्टी खोल्ने पहिलो व्यक्ति को हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। आजभन्दा 10 वर्ष अगाडि विकल्प चाहिन्छ, वैकल्पिक राजनीति चाहिन्छ भनेर आउने उहाँ हो होइन। उहाँपछि नै रास्वपा लगायत अन्य पार्टीहरूको जन्म भयो है। भनिसकेपछि उहाँको भिजन त 10 इयर्स अगो रहेछ नि त, वैकल्पिक मार्ग निर्देशन चाहिन्छ भनेर त त्यो कुरा त हामीले स्वीकार्नुपर्छ। हामीले वैचारिक दृष्टिकोणले हेर्ने हो भने माओवादी आन्दोलन भनेको हाम्रो सामाजिक आर्थिक न्यायको लागि भएको आन्दोलन होइन र पछि त्यहाँबाट भएका अगुवाहरूले जुन प्रवृत्ति देखाउनु भयो त्यो वामपन्थी सिद्धान्तको एकदमै विपरीत गएर आएर न त्यो माओवादी आन्दोलनले खोजेका र देखाएका सपनाहरू साकार हुन सकेनन्। तर त्यो सिद्धान्त र आदर्श आफैमा गलत थियो भन्नु भनेको त नेपालको राजनीतिक यथार्थ कम्प्लिटली डिनाइ गर्नु हो। त्यो आन्दोलनले ल्याएको सामाजिक रूपान्तरण, समावेशिताको चित्र र आर्थिक सामाजिक विभेदको अन्त्यको जुन सपना देखेको थियो त्यो सायद सबै आम नेपाली जनताको सपना थियो। त्यही भएर त माओवादी पार्टीले जब संविधान सभाको चुनाव पहिलोचोटि जित्यो, ओभरवेल्मिङली धेरै नम्बर भोट ल्याएर जितेको पार्टी हो नि त। त्यो यथार्थलाई त टेक्न बिर्सिन मिल्दैन नि। हामी यहाँ जहाँ छौँ त्यो इतिहासले ल्याएर इतिहासमाथि टेकेर नै हामी यहाँ छौँ। तर अर्को कुरा पनि एउटा सोक्रेटिसले चाहिँ के अरे प्लेटोको रिपब्लिकमा सोक्रेटिस माउथ पिस हुँदाखेरि एउटा कुरा भनिएको छ कि the best form of knowledge is to know how much we know, होइन? मलाई कति थाहा छ भन्ने कुरा मलाई थाहा छ भने म चाहिँ साँच्चीकै मलाई चाहिँ साँच्चीकै थाहा छ भन्ने मलाई सायद
अर्थात् आफ्नो क्षमता आफूलाई कति हो भन्ने कुराको आफैलाई ज्ञान हुनु।
ज्ञान हुनुपर्छ। मैले कानुन जानेको छु होला, तर मैले 15 वर्ष विभिन्न राजनीतिक बैठकमा नेपालका राजनीतिक नीतिहरूमा के कस्ता सिद्धान्त र कुन अवधारणाले निर्णय भए, कस्ता परिपाटीहरू थिए भन्ने कुराको डाइरेक्टली त मैले इङ्गेज त गर्न पाएको छैन नि। मैले जे जति सिकेको छु मैले त बाहिरबाट सिकेको छु, मैले त किताबबाट सिकेको छु। त्यो अनुभव चाहिँदै चाहिँदैन, महत्त्वपूर्ण नै छैन भनेर नकार्न त मिल्दैन नि त। तर त्यो अनुभव चाहिन्छ भन्दाखेरि कस्तो मान्छेको अनुभव लिने त भन्ने कुरा त हामीले विवेक प्रयोग गरेर छुट्याउन त सक्नुपर्छ। मेरो विवेकले डाक्टर बाबुराम भट्टराई, राम कार्की, जनार्दन शर्माले लिनुभएको बाटो टु the extent हामीले लिनुपर्ने बाटो हो जस्तो लाग्छ अहिलेको मार्गनिर्देशन गर्दाखेरि। तर त्यसमा उहाँहरूले पनि के कुरा रेकग्नाइज गर्नुभएको छ भने हामीले चाहिँ सकेनौँ, अब युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ, युवा पुस्ताले चाहेको के हो त्यो युवा पुस्ताले नै बुझ्छ भनेर अध्यक्ष जस्तो पदबाट छोडिदिएर जनार्दन शर्माले माओवादीमा आन्दोलनमा त्यत्रो धेरै योगदान दिनुभयो राम कार्की र जनार्दन शर्मा, उहाँले त्यो सबै मोह छोडेर आफ्नो घर छोड्न त गाह्रो हुन्छ नि मान्छेलाई, घर जेसुकै भए पनि त्यो छोडेर अझ आफूले नयाँ क्रिएट गर्दाखेरि म होइन अरू मान्छेले नेतृत्व गर्नुपर्छ भन्ने खालको उदारीकरण दिन सक्नु भनेको समय सापेक्षको राजनीतिलाई स्वीकार गर्नु भनेको होइन र। अनि उहाँले दिएको मार्गनिर्देशन नै सबै खराब, उहाँहरू फेल्ड, उहाँ माओवादी पार्टी फेल भएको हुनसक्छ नम्बर्समा, तर माओवादीले ल्याएको रूपान्तरण र संविधान भनेको त अहिलेको हाम्रो राज्यको मार्गनिर्देशनको संविधान हो नि त। सामाजिक आर्थिक न्यायको विभेद विरुद्धको आन्दोलनलाई साँच्चीकै रूपान्तरण टु सम एक्सटेन्ट गरेको त हो नि त, त्यो त हामीले अस्वीकार्न सक्दैनौँ। सो त्यो चाहिँ हामीले सायद मनन गर्नुपर्छ होला।
जस्तो हामीले अब सिद्धान्त र यसको मार्ग निर्देशन दिने पात्रहरूको बारेमा केही चर्चा गऱ्यौँ। अब देखिने गरी राजनीतिमा चाहिँ कार्यक्रमका हिसाबले अलिकति कुरा गरौँ। खास गरी शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केही केही मतहरू र विगतदेखिका केही डिस्कोर्सहरू सुनिन्छन् जो कार्यान्वयन हुन नसकेको तर मागहरू भइरहेको अवस्था देखिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर राइट टु रिकल र राइट टु रिजेक्टसम्मका विषयहरू यसमा र खास गरी सङ्घीयता सम्बन्धमा र धर्मनिरपेक्षता सम्बन्धमा यो ठुलो नेपालमा एउटा डिस्कोर्सको विषय छ। यी देखिने गरेका कार्यक्रममा तपाईँहरूको धारणा के बनेको छ, के तयार गर्दै हुनुहुन्छ अब?
धर्मनिरपेक्षता हाम्रो लागि नन नेगोसिएबल हो, सङ्घीयता हाम्रो लागि नन नेगोसिएबल हो। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा चाहिँ हामी अझै छलफल गर्दैछौँ।
हजुर
नेपाल समाजवादी पार्टीले पहिलेदेखि प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने उहाँहरूको माग छ, तर यो नै हामीले अगाडि लिएर जाने बाटो हो भन्ने कुरा चाहिँ हामीले छलफल गरेका छैनौँ। हामी त्यो छलफलको प्रक्रियामा छौँ, त्यो हामी छलफल गरेर टुङ्ग्याउँछौँ। त्यस्तै निर्वाचन प्रणालीमा हाम्रो समानुपातिक समावेशिता अर्थपूर्ण भएन भन्ने कुराको चाहिँ हामी सबैले स्वीकार गरेका छौँ, तर त्यसलाई कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अझै गृह कार्य गर्दैछौँ।
हजुर, राइट टु रिकल र राइट टु रिजेक्ट जस्ता विषय पनि चर्चामा हुन्छन्।
यो नोटा भन्ने विषय पनि अहिलेको निर्वाचन प्रणालीमा ल्याउने भन्ने कुरा भएको छ। त्यस्तै गरी हामीले त जेनजी जनादेशमा म रहँदाखेरि हामीले ड्राफ्ट गर्दाखेरि त हामीले पूर्ण समानुपातिक नै अहिलेको निर्वाचनमै भएर जानुपर्छ, यो नन नेगोसिएबल हो भनेर हामीले कडासँग माग राखेका थियौँ। त्यो अहिलेको कानुन बमोजिम अहिले गर्न सकिँदैन कि भन्ने कुराहरू पनि आए। पछि हाम्रो माजिद अन्सारीजी पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्दाखेरि चाहिँ 275मै समानुपातिक समावेशिता कन्भर्ट गर्नुपर्छ भन्ने खालका मागहरू हामीले पछि राख्यौँ। नन अफ the above पनि हुनुपर्छ, राइट टु रिकल भन्ने चाहिँ प्रत्यक्ष कार्यकारीमा डाक्टर बाबुराम भट्टराईको पुरानो अवधारणा हो। सो यो सबै कुरा चाहिँ एब्सोल्युटली रिजेक्ट गर्छौँ भन्ने पनि छैन हाम्रो, अनकन्डिसनली एक्सेप्ट गर्छौँ भन्ने पनि छैन। यसमा पनि हामी विशेष गरी छलफल गर्छौँ। यी सबै विषयवस्तु चाहिँ टेबलमा छन् छलफलका लागि,
ए भनेपछि right to recall, right to reject, NOTA लगायतको विषय तपाईँहरूको अझै पनि छलफलमा चाहिँ यो टुङ्गिसकेको छैन।
छलफल छ।
अब त चुनाव आइसक्यो नि, केही न केही त तपाईँहरूले म्यासेज दिन सक्नु पर्ला नि, यो त ढिलो हुन सक्छ
हामीले गफ गर्न भ्याएका छैनौँ। पार्टी बनेको घोषणा भएको 2 हप्ता भयो।
होइन? त्यसमा त अलरेडी एउटा माइन्डसेट भएका पात्रहरू हो नि त।
हाम्रो लेफ्ट राइट, यो सेन्ट्रिस्ट र राइटिस्ट पोलिटिक्सको अगेन्स्ट नभनौँ, उहाँहरूको विकल्प चाहिँ एउटा left to centre to left ideology भएको मान्छेहरूको चाहिँ समूह हो भन्ने हामी एकदमै धेरै हाम्रो त्यो रेकग्निसन छ। युवा पुस्ताले समावेशितालाई सुनिश्चित गरेर पार्टी चलाउनुपर्छ भन्ने पनि छ। तर हामीले अझै केन्द्रीय समिति टुङ्गो लगाउँदैछौँ, त्यो प्रयत्नहरू पनि भइरहेछन्। एउटा सङ्गठनमा महाधिवेशन गरेर आइसक्नु भएको जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि त चित्त बुझाउने, उहाँहरूलाई पनि त अन्याय नहुने गरी हामीले समावेश गर्नुपर्छ होइन। नयाँ स्ट्रक्चरमा जाँदाखेरि ती कामहरू भइरहेका छन्। सूचना प्रविधिमा वेबसाइटहरू बनाउने कतिपय टेक्निकल कामहरू पनि भइरहेका छन्। र अर्को भनेको हाम्रो लागि सबैभन्दा ठुलो एउटा लडाइँ भनेको यो जेनजीको जनादेश, यो सम्झौता पनि अहिलेसम्म नटुङ्गिँदाखेरि।
त्यो पाटोमा त म आउँछु, केही बेरमा आउँछु, तर ठ्याक्कै पोलिटिकल कार्यक्रमको हिसाबले चाहिँ चुनाव घोषणा भइसकेको छ, तपाईँहरू जाने मामिलाको क्लियरिटीमा चाहिँ अझै पनि पुगिसक्नु भएको देखिएन।
हजुर, आज मैले चाहिँ मलाई यस्तो लाग्यो र यसलाई म यही हो भनेर टुङ्गो लगाउँछु भन्ने प्रवृत्तिसँग चाहिँ समस्या हो।
तर तपाईँ आफ्नै एउटा कन्भिक्सन त छ नि, जस्तो राइट टु रिकलदेखि राइट टु रिजेक्टसम्म अथवा गणतन्त्र राजतन्त्रको विषय वा सङ्घीयता र धर्मनिरपेक्षताको विषय, हुन त सङ्घीयता र धर्मनिरपेक्षताको त तपाईँले भनिसक्नुभयो, बाँकी कार्यक्रमको हिसाबले चाहिँ तपाईँ आफ्नो अवधारणा चाहिँ के हुनसक्छ?
मेरो व्यक्तिगत रूपमा त राइट टु रिकल र right to reject is one of the best democratic practices होइन, तर नेपालको परिवेशलाई यो कतिको उपयुक्त छ, उपयुक्त त सायद हुन्छ होला, कतिको पोसिबल छ, कतिको कस्ट लाग्छ यसको, आर्थिक भार कतिको हुन्छ राज्यमा, निर्वाचनमा भन्ने प्रश्नहरू त यी त नीतिगत प्रश्नहरू नि त।
हजुर।
अनि मैले चाहेर मात्रै हुँदैन नि, मैले एउटा समुदायको प्रतिनिधित्व गर्दाखेरि ती समुदायको यस विषयमा के विचार छ, एक्सपर्ट्सहरूको के ओपिनियन छ, संविधान सुधार आयोग भन्ने हामीले त्यो जेनजीको जनादेशमा राखेको कारण चाहिँ हामीले नोटा जस्ता विषयवस्तुहरू आजै इम्प्लिमेन्ट गर्नु भनेर भने होइन नि त।
हजुर।
हामीले एउटा संविधान सुधार आयोग बनोस्, त्यसले राष्ट्रिय रूपमा छलफल गराओस्, छलफल गराएपछि राष्ट्रिय रूपमा अवधारणा के छ त्यसलाई चाहिँ अगाडि लिएर जाओस् र त्यो एउटा संशोधन प्रस्तावमा आओस् भन्ने कुरा हो। हामीले निर्वाचन घोषणापत्र लिएर जाँदाखेरि हामीले यो यो विषयमा चाहिँ संविधान सुधार गर्नुपर्छ भनेर कन्सोलिडेट गर्ने विषय हो। हामीले निर्वाचन घोषणापत्रमा जे जे विषयवस्तुहरू ल्याउँछौँ त्यसमा एकदमै छलफल गरेर लिएर आउनुपर्छ, विशेषज्ञहरूसँग पनि छलफल गर्ने, आम जनताहरूसँग पनि छलफल गरेर ल्याउने विचार गरेका छौँ भने यी यस्ता जटिल विषयवस्तु जसले चाहिँ नेपालको राजनीतिक संरचनालाई नै परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि यी निर्णय चाहिँ 5जना टेबलमा बसेर अथवा 7जना 8जना टेबलमा बसेर ल यही हो भनेर टुङ्गो लगाउने प्रयास गर्नु भनेको चाहिँ फेरि पुरानै राजनीतिक प्रवृत्तिमा फर्किनु हो। यसमा अध्ययन अनुसन्धान र छलफल आवश्यक छ भनेर हामीले आफै पनि
तर यी छलफलमा आएको विषयको पक्षमा चाहिँ तपाईँ चाहिँ स्वयं व्यक्तिगत रूपमा हुनुहुन्छ।
प्रत्यक्ष कार्यकारी प्रमुखको विषयमा चाहिँ म कन्फिडेन्टली यही हुनुपर्छ नेपालको बाटो भन्न सक्दिनँ। सुधारिएको संसदीय प्रणालीको व्यवस्था हुन सक्छ भन्यो भने नेपालमा अलिकति स्टेबिलिटी हुन्छ, पपुलिस्ट डेमोक्रेसी हुँदैन भन्ने नै मेरो बुझाइ हो। तर प्रत्यक्ष कार्यकारीलाई समावेशी नन पपुलिस्ट बनाउन सकिने खालका मोडलहरू पनि विश्वमा प्र्याक्टिस नभएका मोडलहरू होइनन्, प्र्याक्टिस छन्। अस्ति भर्खरै सुरु सुरुमा ठ्याक्कै जेनजी आन्दोलन भइसक्दाखेरि चाहिँ मलाई प्रत्यक्ष कार्यकारी प्रमुख चाहिन्छ जस्तो लाग्थ्यो, जब आन्दोलन ठ्याक्कै सकियो नि त्यसपछि।
ए हजुर।
तर मैले त्यस विषयमा धेरै पहिला पनि पढेको थिएँ, पछि पनि फेरि विभिन्न पर्सपेक्टिभहरू आउन थाले, दृष्टिकोणहरू आउन थाले। हाम्रो महेन्द्र लाउटीज्यूले एउटा लामो आर्टिकल लेख्नु भएको थियो यस विषयमा, मैले त्यो पनि अध्ययन गरेँ। मैले धेरै कुराहरू हेर्दाखेरि स्टेबिलिटी र कोरप्सनको एन्ड र इकोनोमिक ट्रान्सफर्मेसनको एन्ड चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखले मात्रै ल्याउन सक्दैन है भन्ने खालका दृष्टिकोणहरू पनि आए। सो यसमा चाहिँ मैले आफूले पनि धेरै मेरा अवधारणाहरू छन्, यसमा छलफल घनीभूत रूपमा छलफल गरेर हामी टुङ्गो लगाउँछौँ।
तपाईँ चाहिँ आफै अन्तर्देशीय कानुनी राज्यको कानुनी प्रणालीहरू पनि पढाउनुहुन्छ होइन त?
हजुर, हो,
आफै अधिवक्ता पनि हुनुहुन्छ तपाईँ होइन? के छ अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ हाम्रो जस्तो देशले कस्तो कानुनी प्रणाली शासकीय स्वरूपहरू अवलम्बन गर्दा ठिक होला जस्तो लाग्छ, त्यस्तो के देख्नुहुन्छ?
मैले यो सङ्क्रमणकालीन न्यायमा पनि लामो समय काम गरेँ होइन।
हजुर।
अनि त्यसपछि कुन मोडल चाहिँ पर्फेक्ट हुन्छ, कुन मोडल चाहिँ पर्फेक्ट हुन्छ भन्ने विषयमा हामी धेरै बसेर छलफल गऱ्यौँ।
हजुर।
अनि त्यसपछि यसमा चाहिँ होम ग्रोन मोडल हुनुपर्छ नेपालको भनेर भन्ने छलफलहरू आए कि सङ्क्रमणकालीन न्याय, किनभने सबै राज्यको आफ्नो ऐतिहासिक र राजनीतिक पृष्ठभूमि फरक हुन्छ र ठ्याक्कै एउटा देशको ल्याएर अर्को देशमा कपी पेस्ट गर्ने समस्या त हामीहरूको धेरै लामो समस्या हो।
ए हजुर। हजुर।
विशेष गरी मैले अहिले कानुन पढाउँदाखेरि मैले कानुन आयोगमा इन्टर्न पनि गरे हो कुनै समय, अलि धेरै अगाडि, 6-7 वर्ष अगाडि होइन।
हजुर। हजुर।
अनि हाम्रा विभिन्न कानुनहरू चाहिँ कस्ता हुन्छन् भने फलानु फलानु देशको 4-5वटा देशको कानुन अध्ययन गर्ने अनि त्यसैलाई चाहिँ ल्याएर नेपालमा कन्भर्ट गर्ने होइन।
ए
सामाजिक अध्ययन र समाजमा कतिको घनीभूत छलफल गरेर चाहिँ हाम्रा कानुन बन्छन् भन्ने एउटा ठुलो प्रश्न हो। मैले पछि मैले PhD गर्छु भने मैले चाहिँ समाज र कानुन, सामाजिक कानुनमा चाहिँ म अध्ययन गर्छु भन्ने मेरो सोच थियो कि नेपालको कानुन निर्माण प्रक्रियामा कतिको समाजको आवश्यकता र सामाजिक छलफलबाट चाहिँ नेपालका कानुनका मस्यौदा गरिन्छन् भन्ने विषयमा चाहिँ म अध्ययन गर्छु भन्ने मेरो मनस्थिति थियो।
ए
यही वर्ष अथवा अर्को वर्ष पिएचडी प्रपोजल बुझाएर पिएचडी गर्छु भन्ने पनि सोचिरहेको थिएँ। अब अलिकति राजनीतिक माहौल फेरियो, तर त्यो कुराको त मलाई अक्नोलेजमेन्ट छ, मैले अध्ययन गर्नुपर्ने छ। त्यही भएर मैले नेपालको लागि यो ठाउँको त्यो ठाउँको यो ठाउँको ठ्याक्कै मोडल हुन्छ, नेपालको आफ्नै मौलिक ऐतिहासिक पृष्ठभूमि हामीले बिर्सिनु हुँदैन, त्यो छ।
नेपालको आफ्नै मौलिक।
हामी इन्डिया जस्तो पनि होइन, हामी धेरै फरक देश हो होइन। हाम्रो मुलुकी ऐन हेर्ने हो भने हामीसँग इन्डियाको प्रपर कमन लिगल सिस्टम पनि हामी फलो गर्दैनौँ। हामी कन्टिनेन्टको सिभिल लिगल सिस्टम जो नेपोलियन कोडको सिस्टम पनि फलो गर्दैनौँ। हामीसँग कति कति कुराहरू हिन्दू जुरिस्प्रुडेन्सबाट इन्फ्लुएन्स छन्, कति कति कुराहरू पर्सियन जुरिस्प्रुडेन्सबाट इन्फ्लुएन्स छन्, एरबिक र इस्लामिक लिगल सिस्टमबाट। कति कुराहरू हाम्रा पछि गएर हाम्रो कानुन व्यवसायीहरू धेरै कानुनमा काम गर्ने मान्छेहरू भारतबाट अध्ययन गरेर आउनुभयो र युकेबाट अध्ययन गरेर आउनुभयो, त्यसका पनि धेरै कुराहरू छन्। त्यसै गरी अब हाम्रो नेपोलियन कोडको स्ट्रक्चर पुरानो हेर्ने हो भने अलिअलि हामी कन्टिनेन्टल लिगल सिस्टम युरोपेली देशहरूका पनि कति कति कुराहरू चाहिँ हाम्रा कानुनहरूमा झल्को देखिन्छ कि साधारण कानुनमा।
हजुर।
अब यो कुनै कुनै ठाउँमा चाहिँ राम्रो पनि भएको छ, कुनै कुनै ठाउँमा चाहिँ त्यो ऊँट बनाउँछ नि, त्यो ऊँट जस्तो पनि भएको छ कि हाम्रा कानुनहरू।
ए ओके ओके ए
सो अलिकति नेपालको समाज अध्ययन गरेर कानुन बनाउने परिपाटी जबसम्म हामी परिवर्तन गर्दैनौँ तबसम्म हामीले बाहिरबाट ल्याएर ठ्याक्क कपी पेस्ट गरेर चाहिँ गर्न सक्दैनौँ र गर्नु पनि हुँदैन। त्यसमा चाहिँ अलिकति काम गृह कार्य गर्नुपर्छ।
ओके। अब खास गरी अन्तिम खण्ड, जेनजी आन्दोलन र यसको जनादेश, त्यस पछाडि बनेको सरकार र त्यसले गरिरहेको काम के लागेको थियो, के भइरहेछ?
जेनजी आन्दोलन पछि चाहिँ को चाहिँ सरकारको प्रतिनिधित्वमा हुनुपर्छ भन्दा मैले सम्माननीयज्यू हाम्रो अहिलेको सुशीला कार्की श्रीमान, मैले त श्रीमान भनेर चिन्छु, म फर्स्ट इयर पढ्दाखेरि उहाँ चिफ जस्टिस हुनुहुन्थ्यो नेपालको होइन, उहाँ हुनुपर्छ भन्ने अवधारणा बोकेको एक व्यक्ति म पनि हो। उहाँको नाम ठ्याक्क मेरो मुखमा कहाँबाट आयो भन्ने चाहिँ मलाई ठ्याक्क पिन पोइन्ट चाहिँ गर्न सक्दिनँ म, तर 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनमा उहाँ आउनु भएको थियो, सडकमा फिल्डमा आउनु भएको थियो।
हजुर, फिल्डमै हो।
उहाँका अन्तर्वार्ताहरू पनि मैले देखेको थिएँ। नेपालका कुनै पनि सामाजिक विषयवस्तुमा उहाँहरूको पुरानो न्यायाधीशहरूको एउटा समाज छ, उहाँहरूले एकदम राम्रो राम्रो अभिव्यक्तिहरू दिनुहुन्छ र त्यो दिन सडकमा उत्रिने आँट सायद कसैले पनि गर्नुभएको थिएन सुशीला श्रीमानले बाहेक। र उहाँ नै हुनुपर्छ भन्ने चाहिँ, उहाँ नै हुनुपर्छ भन्दा पनि उहाँ चाहिँ सबैभन्दा उचित व्यक्ति हो भन्ने चाहिँ मेरो कन्फिडेन्स थियो होइन।
हजुर।
मैले पनि त्यसैको लागि वकालत गरेको हो।
हजुर।
अब यो मन्त्रीमण्डल विस्तार हुँदै गर्दाखेरि चाहिँ मेरो सबैभन्दा ठुलो आपत्ति यो समावेशी भएन भन्ने चाहिँ ठुलो आपत्ति छ।
ए हजुर।
तर अब मन्त्रीमण्डल विस्तार हुँदैछ भन्ने पनि कुराहरू आइसकेका छन्, 3 महिना भइसक्यो, कहिले विस्तार हुने हो होइन।
हजुर।
ठिकै छ, उहाँहरूको पनि त्यहाँ एकदमै ओझेल छ नि त।
हजुर।
हामीहरूको त राजनीतिमा मात्रै समस्या होइन नि,
भनेपछि जे सोचेको थियो त्यो अलिक भइरहेको छैन भन्ने।
त्यो जनादेश सम्झौता सही हुनु पर्यो। अब
एक त त्यो त्यसको पोलिटिकल लेजिटिमेट नै अहिलेसम्म भइसकेको छैन ड्राफ्ट।
लेजिटिमेसी त उहाँ प्रधानमन्त्री भइसकेपछि लेजिटिमेसी भइसक्यो।
तर सम्झौता कहाँ छ तपाईँहरूसँगको अहिलेसम्मको त्यसको ड्राफ्ट केही त्यो त भएकै छैन। त्यो गर्ने र नगर्नेमा पनि विवाद भइरहेको छ अहिले।
हिजो टुङ्गो लाग्यो रे, आइतबार हस्ताक्षर हुन्छ भन्नुभएको छ।
हजुर।
तपाईँले यदि हाम्रो सुशीला श्रीमानको प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अब मैले त न्युज पोर्टलबाट पनि सुन्ने हो र अब हाम्रो साथीहरू त्यहाँभित्र हुनुहुन्छ, त्यही भएर त्यहाँ भएका छलफलहरूका बारेमा पनि हामीलाई अलिअलि थाहा हुन्छ।
हजुर। हजुर।
हुन त मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कारणले म त्यति धेरै खोतल्दिनँ, तर यो होस् भन्ने त मेरो पनि इच्छा आकाङ्क्षा हो, आफैले काम गरेको मस्यौदामा होइन, अनि आफैले आफ्नै स्पिरिट बोकेको आन्दोलनको मस्यौदा हो नि त।
हजुर। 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 हजुर।
त्यही भएर तर त्यसमा अड्किएको कारण चाहिँ मैले बुझेअनुसार सङ्क्रमणकालीन न्यायको चाहिँ दृष्टिकोण आउनु हुँदैन भन्ने कुरामा चाहिँ अड्किएको छ अरे। अनि अड्काएको पनि फेरि राजनीतिक उद्देश्यले होइन, हाम्रो सुशीला श्रीमानले अड्काउनु भएको होइन, अड्काएको कसले भन्दा ब्युरोक्रेसीले भन्ने बुझिरहेको छु।
ए
अब नेपालको प्रशासनले किन यसो राजनीतिक मुद्दामा हस्तक्षेप गरिराखेको छ भन्ने चाहिँ मसँग त्यसको जवाब छैन।
हजुर।
आइडियली हुनु हुँदैन भन्ने मेरो पोजिसन हो।
यो सरकारले चाहेको चाहिँ जो खालको एक खालको मानिसहरूमा थियो नि त्यति बेलाको दमनकारीहरूलाई चाहिँ च्याप च्याप समाउँछ, एउटा प्रोसिडरमा लान्छ भन्ने त्यो त तुषारापात भयो। अहिले बरु उनीहरूसँग नजिक जेनजीहरूसँग टाढिएको जस्तो आभास हुनेतर्फ अगाडि बढेको देखिन्छ। यसमा के छ तपाईँको टिप्पणी?
मलाई के लाग्छ भने विधिको शासन जुन दिन खस्किन्छ राज्यमा, त्यो दिन त्यो राज्य राज्य हुँदैन। जे कुराको पनि विधि हुन्छ, जे कुराको पनि तरिका हुन्छ, होइन? जुन दिन विधि नै थिएन राज्यमा, 24 गते राज्य थियो र राज्यको अनुभूति भएको थियो र जनतालाई कोही पनि थिएन नि, कसैलाई पनि थिएन नि। प्रहरी प्रहरी चौकी छोडेर हिँड्नु, राज्यमा सुरक्षाको अवस्थै नहुनु, एउटा प्रधानमन्त्री र एउटा मन्त्री परिषदले राजीनामा दिँदा राज्य नै एक्जिस्ट नगर्नु भनिसकेपछि त हाम्रो राज्य कतिको कमजोर रहेछ, राज्य संयन्त्र यस्तो हुँदैछ भन्ने कुराको आभास पनि राज्यलाई नहुनु भनिसकेपछि हामी राज्यविहीनका जनता रहेछौँ भन्ने कुराको त अनुभूति हामीलाई भयो नि त त्यो 2 दिनको घटनाले। र यो हाम्रो धेरै लामो समयदेखिको परिपाटी हो के हामीले 7 सालको आन्दोलनमा राज्यबाट भएको दमन पनि पोलिटिकली टुङ्ग्यायौँ, होइन? हामीले 35-36मा राज्यबाट भएको दमन पनि त्यसरी नै टुङ्ग्यायौँ। 45-46मा राज्यबाट भएको दमनको प्रतिवेदन त हामीले सार्वजनिकै गरेनौँ। 62-63मा कन्फ्लिक्ट रिपोर्ट, OHCHR को कन्फ्लिक्ट रिपोर्टका फाइन्डिङ्सहरू अनलाइनमा छन् 800 पानामा, त्यो कतिजनाले पढ्नुभयो हामीलाई थाहा छैन। तर त्यसपछि रायमाझी प्रतिवेदन जुन बन्यो त्यो पनि हामीले, त्यसमा पनि हामीले केही पनि गरेनौँ। राज्यबाट भएको दमन त्यो सार्वजनिकै गरेनौँ। त्यसपछि राज्यबाट भएको दमन अर्को मधेस आन्दोलनमा भयो, त्यसको पनि हामीसँग प्रतिवेदन सार्वजनिक छैन। कतिसम्म चाहिँ दण्डहिनता संस्थागत गर्ने हो त हामीले भन्ने एउटा ठुलो प्रश्न छ। तर त्यो भन्दै गर्दाखेरि विधिको शासन त हामीले मान्नुपर्छ। 23 गतेको घटनालाई एउटा आयोगले टुङ्ग्याउँछ भन्ने एउटा संरचना निर्माण गरिसकेपछि त्यो आयोगले ती व्यक्तिहरूलाई बोलाएर सोधेर उहाँहरूको साँच्चीकै क्रिमिनल रेस्पोन्सिबिलिटी, फौजदारी दायित्व उहाँहरूले वहन गर्नुपर्छ कि पर्दैन भन्ने विषय टुङ्ग्याइसकेपछि चाहिँ बल्ल अभियोजनमा लानुपर्छ भन्ने कुरामा चाहिँ म राज्यसँग सहमत छु। तर म कुन कुरामा सहमत छैन भने राज्यले जसरी दोस्रो दिनका आन्दोलनकारीहरूलाई च्याप्प च्याप्प समाउँदै यातना दिँदै प्रहरी कार्यालयले अनि मुद्दा अभियोजन गर्ने कार्य सुरु गरिसकेका छ नि, योसँग चाहिँ मेरो एकदमै ठुलो असहमति छ।
ए, भनेपछि जे सोचिएको थियो त्यो अनुरूप अलिक नहिँडेको हो कि भन्ने आभास चाहिँ
हो, त्यो एकदमै छ। किन भन्नुहुन्छ भने कुनै दिन यदि देशको राज्य शासनै छैन, राज्य संयन्त्र नै छैन, फौजदारी कानुन नै त्यतिखेर एक्टिभ छैन भने त्यो दिनको घटनाहरूलाई फौजदारी कानुनकै दृष्टिकोणले हेरेर टुङ्गो लगाउनुपर्छ र अभियोजन अनुसन्धान गर्नुपर्छ भन्नु त एकदमै ठुलो
सेलेक्टिभ जस्टिसतिर जान खोज्यो होइन?
सेलेक्टिभ जस्टिस पनि होइन, म त सेलेक्टिभ मार्जिनलाइजेसन भन्छु कि।
ए
अब केपी शर्मा ओली र रमेश लेखकले चाहिँ आयोगमा आएर बयान दिन इन्कार गरेको भन्ने अभिव्यक्तिहरू सुनिन्छ। अब यो कतिको साँचो हो र होइन त्यो मलाई थाहा भएन। जसरी मिडियामा आएको छ यदि त्यो सत्य हो भने पक्राउ पुर्जी त जारी गर्न सक्थ्यो नि त त्यो आयोगले, होइन? उहाँहरूलाई बयान लिएर अनि थुन्नु आवश्यक लाग्यो भने थुन्ने, थुन्न आवश्यक नलाग्यो भने छोडिदिने, त्यो त गर्न सक्थ्यो नि त, त्यो चाहिँ नगर्ने। अनि आन्दोलनकारीहरू चाहिँ फोटोको भरमा पक्राउने, पक्र्ने क्या, फोन गरेर आउनुहोस् बयान दिनुहोस् पनि होइन के, झ्याप्प कठालोमा समात्ने, लगेर प्रहरी चौकीमा थुन्ने, अनि म्याथ थपलाई लिएर जाने, अनि मुद्दा चलाउने।
यो राज्यको जो विभेदको विधि देखियो नि, यसका प्रति के छ तपाईँको टिप्पणी?
यो त धेरै पहिलादेखिको कल्चर हो हाम्रो।
त्यो चाहिँ सुशीला श्रीमान नै प्रधानमन्त्री हुँदा पनि देखियो नि त।
यो हामीले त यो प्रधानमन्त्रीको हातमा कतिको शक्ति छ छैन भन्ने कुराको त अहिले हाम्रो एकदम क्लियर मार्गदर्शन हो।
ए ए
हाम्रो प्रशासन कतिको रेजिस्ट गर्न सक्छ,
खास डिप स्टेट अर्कै छ होइन?
एक्ज्याक्टली प्रधानमन्त्रीको चाहना हुँदा पनि म अहिले सही गर्छु भन्दा भन्दै पनि त्यहाँ रेजिस्टेन्स हुनु किन हो भन्ने कुरा त एकदमै धेरै सायद रोचक छ जस्तो लाग्छ मलाई।
अब एकदम छोटकरीमा जवाफको अपेक्षा गर्छु समय सकिन लागेकोले। जस्तो यसको चाहिँ मूल म्यान्डेट चुनाव भएकोले अलिक उदार हुँदै यो पनि मिलाउनु छ, तिनी त्यो काम पनि गर्नु छ, जस्तो सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने नीति अवलम्बन गरेको हो कि जस्तो लाग्छ कि?
केही कुरा चाहिँ राज्यले संस्थागत अहिले गरेन भने कहिले पनि हुँदैन, संस्थागत केही न केही चाहिँ गर्नुपर्छ।
संस्थागत त दण्डहीनताको होला।
हुँदैन, हुनु हुँदैन।
त्यो त विगतदेखिको नजिर त्यही छ।
त्यो भयो भने त यो आन्दोलनको अर्थै हुँदैन।
यो आन्दोलन चाहिँ खास अर्थमा जम्माजम्मी के हो भन्दा तत्कालीन बेलाको राजनैतिक दलको सरकार 6 महिनाका लागि निलम्बनभन्दा बाहेक अरू केही भएको हो जस्तो लाग्दैन। न त्यस पछाडि तपाईँ अब प्रत्यक्ष निर्वाचितदेखि लिएर जे जे मागहरू उठे त्यो त कुनै पनि हालतमा कुनै पनि रूपमा अगाडि बढेको देखिन्न। त्यही व्यवस्था, त्यही विधि, त्यही नीति अन्तर्गतको चुनाव हुँदैछ र उनीहरू फर्केर सत्तामा आउनेछन् भनेको 6 महिनालाई उनीहरू निलम्बन बाहेक अरू के भयो?
यसलाई अलिकति कम्पार्टमेन्टलाइज गरेर चाहिँ हेर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि जनताहरू सडकमा गएका हुन् र भन्ने प्रश्न हामीले सोध्नुपर्छ। सबैजना जनता प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका लागि गएका होइनन्।
जे भनेर अथवा त्यो बाहेक छोड्नुहोस् न, अरू जे जे भनेर भनिएको थियो, सुशासन, भ्रष्टाचारको छानबिन आदि इत्यादि जे जे थिए र त्यो बेलाका दमनकारीहरू पक्राउसम्मको विषय जसको कोख रित्तिएको छ नि, उनीहरूको त कहिले पनि त्यो कोख भरिनेवाला छैन फेरि।
ठिक हो,
भनेपछि त्यो त कुनै पनि चिज भएको त देखिन। 3 महिना बितिसक्यो, चुनाव आउने बेला भइसक्यो, त्यो पनि चुनाव होला कि नहोला अन्यलता छ। के चाहिँ गर्यो त यसले भन्दा त जम्मा जम्मी 76 जनाको हत्या वा मृत्यु र देशको सार्वजनिक सम्पत्तिको नाश, त्योभन्दा बाहेक त निचोड।
त्यस्तो होइन। हामी पुरानै ठाउँमा पुगेका छैनौँ। हामीले धेरै परिवर्तनहरू चाहिँ सायद जनताहरूमा जुन आक्रोश र यो पुरानोबाट हुँदैन, युवा पुस्ता चाहिन्छ भन्ने कुराको रियलाइजेसन र डिस्कोर्स भनेको चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण अचिभमेन्ट हो यो आन्दोलनको भन्ने जस्तो लाग्छ मलाई। दोस्रो कुरा, सुशासनको प्रयत्न गरियो भने सम्भव छ भन्ने कुराका धेरै इक्जाम्पल्सहरू यो सरकारले दिएको छ। जसरी प्रधानमन्त्रीको अभिव्यक्ति आउँछ, जनताप्रति एकदमै सहानुभूतिसितको अभिव्यक्ति आउँछ, जनताहरूलाई कन्सिस्टेन्टली भेट्ने खालका अभिव्यक्तिहरू आउँछन्, उहाँले भेट्नुहुन्छ, सबैका कुरा सुन्नुहुन्छ, त्यसलाई मजाले केटर गर्नुहुन्छ, आफूबाट भएका गल्ती र आलोचनाको कहिलेकाहीँ स्वीकृति गरेर त्यसमा मैले यो चाहेको थिइनँ भन्ने खालका अभिव्यक्ति पनि दिनुहुन्छ, साप्ताहिक रूपमा कमेन्ट्सहरू पनि दिनुहुन्छ, साप्ताहिक रूपमा हाम्रो सरकारले के गरिरहेको छ भन्ने कुरा पनि देखाउनुहुन्छ। र यो आन्दोलनलाई संस्थागत गर्दाखेरि यति धेरै जेनजी समूहहरू आउँदाखेरि पनि सबैलाई समय दिएर सबैको कुरा सुन्ने खालका अभ्यासहरू पनि गर्नुभएको छ। नागरिक समाजका एउटा बैठकको एक्जाम्पल, एउटा स्टेटस लेख्नु भएको थियो हाम्रो अधिवक्ता राजु चापागाईले, बृहत नागरिक आन्दोलनका अगुवाहरूलाई उहाँहरूले बोलाएर बोल्दाखेरि उहाँको प्रवृत्ति, उहाँले सुन्न चाहने र त्यसलाई सुधार गर्ने प्रवृत्ति धेरै परिवर्तनशील छन्। र यसको दुईटा इक्जाम्पल चाहिँ म एकदमै भिजिलेन्ट इक्जाम्पल जस्तो लाग्छ कि मलाई। पहिलो भनेको चाहिँ यो दसैँको बेलामा जुन बाढी पहिरोको जुन सङ्कट आउनेवाला थियो नि, त्यतिखेर त्यो राज्य भएको जुन जनताले महसुस गरेका थिए नि, यो त सम्भव छ भनेर उहाँले देखाउनु भयो नि, त्यो एउटा इक्जाम्पल हो। अर्को इक्जाम्पल भनेको चाहिँ यो निर्वाचनमा एनआइडीको इन्टिग्रेसनबाट डाइरेक्टली भोटर रेजिस्ट्रेसन हुनसक्छ भन्ने जुन अभियान युवाले चलाए र त्यो रातारात काम गरेर हाम्रो आकृतिजी, भावनाजी, दीक्षितजी जो जो त्यहाँ हुनुहुन्थ्यो उहाँहरूले त्यो सम्भव छ भनेर देखाउनु भयो। राजनीतिक इच्छा शक्ति पनि त्यसमा मिल्यो र त्यो सम्भव भयो। र जति भोटर रेजिस्ट्रेसन भएको थियो एक महिनामा, त्यसको 5 दिनमा ठ्याक्कै डबल रेजिस्ट्रेसन हुन सक्नु भनेको त सुशासनको अभ्यास हामीले चलायौँ भने सम्भव छ भन्ने त देखियो नि त। त्यसै गरी जसरी अर्थ मन्त्रालय अगाडि बढिरहेको छ, जसरी कानुन मन्त्रालय अगाडि बढिरहेको छ, जसरी गृह मन्त्रालय नै अगाडि बढिरहेको छ, यी सबैले चाहिँ सुशासनका अभ्यासहरू देखाउँछन् होइन। अनि कतिपय कुरा चाहिँ 3 महिनामा यत्रो गढेको जुन हाम्रो दलीयकरण छ त्यो त्यसरी नै त निस्किँदैन नि त। यसलाई त एक्टिभ एफर्ट्स लगाउनुपर्छ, एक्टिभ सोल्युसन्स निकाल्नुपर्छ। बिस्तारै बिस्तारै राजनीतिक दलहरूसँगको संवाद पनि भइरहेको छ, फेसिलिटेसन भइरहेको छ, पिस बिल्डिङ प्रोसेस अगाडि बढिरहेको छ होइन। सो यसलाई पुरै नकारात्मक रूपले पनि हेर्नु हुँदैन, यो बिस्तारै परिवर्तन हुन्छ।
अब दुईटा मात्रै प्रश्न गर्छु, छोटकरीमा उत्तरको अपेक्षा गर्छु। जेनजी आफैमा एउटा छुट्टै दर्शन वा सिद्धान्त बोकेको पार्टी हुन जरुरी पनि सम्भवतः थिएन होला, यो त एउटा उमेर समूह मात्रै थियो। प्रत्येक दलभित्र वा परिवारभित्र जेनजीहरू छन् नै, त्यसको छुट्टै अस्तित्व जरुरी छ थियो
युवाहरूको अस्तित्व आवश्यक छ, तर
होइन? त्यो त आफैमा इन्टिग्रेटेड हुन सक्छ नि पुरानो र नयाँ बिच।
हो एकदमै
यहाँ त जेनजीको लागि छुट्टै दल वा जेनजीकै नेतृत्व आदि इत्यादि जे आइरहेको छ नि, त्यो कति ठिक छ वा त्यो ठिक हुनु आवश्यक थियो?
अब सबै जेन्जीको एउटा दल बनाउनु भनेको त अब त्यो सबै चिजलाई चाहिँ एउटै ठाउँमा राखेर एउटै चिज निकाल्नु, सबै राजनीतिक दलका 40 देखि 50 वर्षका मान्छे सबै एउटै दल बनाऊ भन्न जसरी सम्भव छैन, जेन्जीहरू सबै एउटै उमेर समुदायको मान्छेलाई राखेर एउटै दल बनाउनु सम्भव छैन।
यसको कुनै समीक्षा? डिभाइड त छ त्यहाँ।
एक्ज्याक्टली त्यो डिभाइड अनुसारको दल बन्नुहोस् न।
ती सबै सहकार्य गरेर उद्देश्य एउटै हो भने त पुरानोबाट जो दिकदारी थियो त्यसलाई जित्नका लागि त सबै एक ठाउँमा आउनुपर्ने वा एउटा सहकार्यमा जानु पर्ने जरुरी हुन्थ्यो होला।
कुनै अब हेर्नुहोस्, जेन्जी भन्दै गर्दाखेरि हिन्दू राष्ट्र आउनुपर्छ भन्ने खालका जेन्जी पनि हुनुहुन्छ होइन, समावेशितै चाहिँदैन, सङ्घीयतै खारेज गर भन्ने खालका जेन्जी पनि हुनुहुन्छ होइन।
हो।
होइन, पुरानो जे थियो त्यही ठिक छ, संसद पुनर्स्थापना गर, त्यही अनुसार चलाऊ भन्ने खालका जेन्जी पनि हुनुहुन्छ। हामी भनेको अन्तर्पुस्ता संवाद गर्ने, समावेशिता अनकन्डिसनल हो, आर्थिक सामाजिक न्याय अन्यायको विरुद्धको आन्दोलन हो, यसलाई एड्रेस गर्न केही न केही हुनुपर्छ भन्ने विचारधारा भएका जेन्जीका समुदायहरू
दलहरूमा युवाहरूको सहभागिता सुनिश्चितता खोजिएको होला नि त खास गरी, होइन?
हो। एक्ज्याक्टली म त्यही आउँदै थिएँ, त्यही भनिदिइहाल्नु भयो।
हजुर।
दल अहिले राजनीतिक दलका युवाहरूलाई यति ठुलो सामाजिक पुँजी छ, उहाँहरूले डिमान्ड गर्न सक्ने यति ठाउँ छ, म त अचम्म परिरहेको छु उहाँहरूले किन चाहिँ मागिराख्नु भएको छैन।
चुनावमा त्यो देखिएला ती अनुहारहरू उम्मेदवारको रूपमा।
उहाँहरूले रेजिस्टेन्स गर्न सक्नुभयो भने देखिन्छ, उहाँहरूले आफूलाई फेरि पनि तलै राखिराख्नुभयो भने देखिँदैन। म त अध्यक्ष पदमा किन छु भन्दाखेरि तपाईँहरूले पार्टीलाई रिभ्याम्प गर्दाखेरि हामीलाई केन्द्रीय सदस्य होइन अध्यक्षता दिनुपर्छ भनेर हामीले माग राख्यौँ। त्यो माग जायज माग हो, युवाहरूको नेतृत्व चाहिन्छ भनेर स्वीकार गरेर आफू पछाडि हट्नु भएको छ नि त। तीनजना ठुला नेताहरू ठुलो समाज लडेर समाजमा ठुलो परिवर्तन ल्याउँछु भन्ने सपना बोकेर कुनै परिवर्तनहरू त ल्याउनु पनि भएको नेताहरूले अब युवाको आवश्यकता छ भनेर पछाडि हट्ने, अनि अरू राजनीतिक दलहरू चाहिँ होइन हामी चाहिँ मान्छे पनि राजनीतिमा कहिले बुढो हुन्छ र भन्ने खालका अभिव्यक्तिहरू दिने, अनि युवाहरूलाई चाहिँ केन्द्रीय कार्य समितिमै नराख्ने भन्ने खालको परिपाटी दोहोरिने हो भने त हामी परिवर्तनशील हुँदैनौँ, हामी त्यही ओपेसिटीमा हामी रहन्छौँ।
चुनाव पछाडिको शक्ति समीकरण के होला जस्तो लाग्छ? कुनै प्रोजेक्सन गर्न सक्नुहुन्छ?
अब यो चाहिँ अलिकति गाह्रो छ। आशावादी छु कि हामीले जुन ध्रुवीकरण र एकीकरणको अभियान सुरु गरेका छौँ, त्यो ध्रुवीकरण र एकीकरणले चाहिँ सायद उचित विकल्प दिन सक्छ होला भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ छ। त्यो भन्दै गर्दाखेरि मिल्नुपर्छ भन्दैमा त्यो दुईटा विषयवस्तु नै नमिल्ने मान्छेहरू कसरी मिल्ने, त्यो मिल्नु पनि हुँदैन जस्तो लाग्छ कि।
काङ्ग्रेसका प्रति माओवादी भन्दा नि अब त त्यो नेपाली कम्युनिस्ट पार्टी बनेको छ, एमाले, रास्वपा लगायतका दलहरू, कुलमानजीहरूका दलहरू, यिनीहरूका प्रतिको धारणा पनि त तपाईँहरूको तय भइसकेको होला नि।
कुनै कुनैको त बोल्ने कुरा एउटा हुन्छ, गर्ने काम अर्को हुन्छ होइन। अब कसैको यदि उहाँहरू centre to left आइडियोलोजीमा विश्वास गर्नुहुन्छ भने चाहिँ हामी सहकार्य गर्न हामी खुला छौँ। वामपन्थी विचारधारा उदारीकरणसित उदारतासहितको वामपन्थी विचारधारा बोक्नुहुन्छ भने हामी समीकरण गर्न तयार छौँ। युवाहरूकै पार्टी खुलेका छन् भन्ने सुनेका छौँ, उहाँहरू पनि आएर सेन्टर टु लेफ्ट आइडियोलोजी हो हाम्रो भनेर चाहनुहुन्छ भने हामी त्यहाँ पनि मिल्न रेडी छौँ। अब राजतन्त्रै फिर्ता आउनुपर्छ, हिन्दू राष्ट्रवाद हुनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू आउँछन् भने त त्यो सहकार्य गर्न सकिँदैन। तर एउटा कुरा हामीले के पनि सम्झिनुपर्छ भने रास्वपाले त्यत्रो पुरानो नेताहरूलाई गाली गर्दै जुन आफू वैकल्पिक शक्ति भनेर स्थापना गर्यो नि, अनि पछि गएर सरकार बनाउँदाखेरि त त्यही एमालेसँग मिलेर सरकार बनाएको होइन र? यो त वास्तविकता हो नि त नेपालको राजनीतिको। त्यसमा कतिपय ठाउँमा कुन ठाउँमा कम्प्रोमाइज गर्ने भन्ने कुराको एउटा एथिकल स्ट्यान्ड चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो एथिकल स्ट्यान्ड पोइन्ट भएन र एकदमै गाली गर्ने प्रवृत्ति के। अब गलत कुरालाई गलत भन्नुपर्छ होइन, गलत कुरालाई गलत भन्न सकिएन भने त के नै रूपान्तरण हामीले खोजेको र। तर त्यो गलत हो भन्दैमा यी किरा फट्याङ्ग्रा हुन्, यिनीहरूलाई कुल्चिदिनुपर्छ भन्ने खालका जुन अभिव्यक्तिहरू हुन्छ नि, यी चाहिँ अब चाहिँ यस्तो चाहिँ सम्मानजनक राजनीति चाहिँ हुँदैन। किनभने आज किरा फट्याङ्ग्रा भनेको छ, भोलि उसैसँग गएर सरकार बनाउनु पर्छ। अनि यस्तो गर्दाखेरि त कसरी राजनीतिक रूपान्तरण हुन्छ र के कसैका राम्रा कुराको अप्रिसिएसन पनि गर्नु पर्यो र नराम्रा कुराको आलोचना गर्नु पर्यो। आलोचना गर्दाखेरि प्रवृत्तिको आलोचना गर्नु पर्यो, व्यक्तिलाई नराम्रो भन्नु भएन, होइन? त्यो आलोचना गर्दाखेरि यदि अपराधिक खालका गतिविधि छन् भने त्यसलाई कानुनको दायरामा लिएर आउनु पर्यो। विधिको शासन भन्ने त छ नि त, त्यो विधिको शासन बाहिर चाहिँ जानु हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँ आफै उम्मेदवार बन्दै गर्दाखेरिको सहकार्य र सहकार्य गर्न नसकिने चिजको यो परिकल्पना हो कि तपाईँ आफू बाहिर रहन्छु जस्तो लागेर गरिराख्नु भएको यो विश्लेषण हो?
म उम्मेदवार हुँदाखेरि पनि केही चिजमा चाहिँ कम्प्रोमाइज गर्न सकिन्छ होला। यदि म संसदमा गएँ, हाम्रो पार्टी संसदीय दलको पार्टी बन्छ, डेफिनेटली बन्छ, किनभने हामीसँग विचार पनि छ र हामी विचारसहितको वैकल्पिक यात्रामा लागेका छौँ। र अहिलेका धेरै युवा पुस्ताहरू, 28 वर्षका उमेर समूहका युवा पुस्ताहरूले त्यो पोलिटिकल अवेरनेस चाहिँ प्राप्त गरिसक्नु भएको छ भन्ने चाहिँ मलाई विश्वास छ।
भनेको तपाईँ आफै उम्मेदवार पनि हुँदै हो।
त्यो चाहिँ म कन्फिडेन्टली आज चाहिँ भन्न सक्दिनँ, मैले सोचिराखेको छु। तर मैले के पनि सोच्नुपर्छ भने, हामीले के सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, नेपाल भनेको संसदीय दल प्रणाली फलो गर्ने राज्य हो। संसदीय दल ठुलो भएन भने हामीसँग राजनीतिक शक्ति पुग्दैन हामीले चाहेका परिवर्तनहरू ल्याउन। उम्मेदवारहरूले व्यक्तिगत क्याम्पेनिङ गर्दाखेरि पार्टीको क्याम्पेनिङ गर्ने पनि इन्डिभिजुअल्सहरू चाहिन्छ। त्यसैले त्यो सबै कुराको ब्यालेन्स मिलाउनु पर्छ। मेरै क्षेत्रमा, मैले उठ्न चाहेको क्षेत्रमा मभन्दा अझै राम्रो विकल्प हुनुहुन्छ भने मै लड्छु, जसरी नै म लड्छु भन्ने खालको दाबी चाहिँ मैले गर्नु हुँदैन भन्ने चाहिँ मलाई एउटा अवेरनेस चाहिँ छ। म चुनाव लड्छु, कुन क्षेत्रबाट लड्छु भन्ने निर्णय चाहिँ मैले अझै सोचेर लिनुपर्ने निर्णय हो।
चुनाव चाहिँ फागुन 21 मा हुने देख्नुहुन्छ?
हुनुपर्छ,
हुनु र हुनुपर्छ फरक कुरा हो।
हुनुपर्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई बोलाइदिनु भएकोमा।
हामीसँग हुनुहुन्थ्यो ओजस्वी भट्टराई, उहाँ जेनजी नै हो हुन चाहिँ, प्रगतिशील लोकतान्त्रिक पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ अहिले। उहाँसँग हामीले जेनजी आन्दोलन पछाडि खास गरी जे सन्देश थियो त्यो अन्तर्गत सरकार हिँडेको छ कि छैन, यो मुभमेन्ट कहाँ पुग्ला, आगामी राजनीतिक कोर्स कस्तो देखिएला, चुनाव होला कि नहोला, त्यो पछाडिको शक्ति समीकरण के होला, स्वयं उहाँहरूको पार्टी जो नयाँ नयाँ देखिन्छ अहिले, पुराना नेताहरू पनि त्यहाँ हुनुहुन्छ, त्यसको ओजमा त उहाँहरू पर्नु हुँदैन, यी लगायतका विषय र उहाँहरूको आइडियोलोजी र उहाँहरूका कार्यक्रम के हुन्छन् त्यसमा अलिक बढी हामी केन्द्रित भएर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।